ल, आजको भिडियोमा चाहिँ हामी do while लुपको बारेमा पढ्न गइरहेका छौँ। योभन्दा पहिलो भिडियोमा चाहिँ वाइल लुपको कुरा गरिएको थियो, अब चाहिँ do while लुपको बारेमा कुरा गरौँ है त। सिम्पली do while लुपको कन्सेप्ट बुझ्दाखेरि चाहिँ हामीले यो फ्लो चार्टलाई यसो विचार गरौँ। यहाँ चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिला इनिसियलाइज हुनुपर्छ। सबभन्दा पहिला यहाँनिर इनिसियलाइज हुनुपर्छ। इनिसियलाइज भइसके पछाडि स्टेटमेन्ट के हो त, त्यो स्टेटमेन्ट यहाँनिर इनिसियलाइज पछाडि देखाइन्छ हैन। एन्ड then त्यस पछाडि चाहिँ स्टेटमेन्ट कुन स्टेटमेन्ट रन गर्ने हो त्यो स्टेटमेन्ट रन गरिसके पछाडि बल्ल इन्क्रिमेन्ट र डिक्रिमेन्टको अपरेसन गरिन्छ। यहाँ चाहिँ इन्क्रिमेन्ट हो अथवा डिक्रिमेन्ट हो, त्यो चाहिँ स्टेटमेन्ट पछाडि पछिल्लो स्टेटमेन्ट पछिको भागमा चाहिँ आउँछ। अनि त्यस पछाडि कन्डिसन चेक हुन्छ। If condition true छ भने फेरि यो इनिसियलाइजेसन पछाडिको स्टेटमेन्ट फेजमा जान्छ भने यदि फल्स छ भने सिधै एक्जिट हुन्छ है। बुझ्नुभयो नि? सबभन्दा पहिला प्रोग्रामको फ्लो यहाँबाट स्टार्ट हुन्छ। यहाँनिर सर्टेन हामीले प्रोग्राम लेख्दैछौँ। अब इनिसियलाइजतिर जानु, do start गरेर इनिसियलाइज गरिसके पछाडि अब हामी चाहिँ यहाँबाट सुरु गर्छौँ है। स्टेटमेन्ट लेख्छौँ, स्टेटमेन्ट पछाडि इन्क्रिमेन्ट डिक्रिमेन्ट लेख्छौँ, अनि त्यस पछाडि कन्डिसन चेक गर्छौँ। कन्डिसन ट्रु भयो भने फेरि माथिको स्टेटमेन्ट बक्समा जाने भयो। त्यस पछाडि यदि होइन भने एक्जिट हुने भयो प्रोग्राम। यसमा चाहिँ सबभन्दा पहिला एकचोटि एक्जिक्युसन गर्छ, सिधै इनिसियलाइज गरेको चिजलाई एकचोटि एक्जिक्युसन गर्छ, अनि त्यस पछाडि त्यसको आउटपुट आइसके पछाडि अनि बल्ल चेक गर्छ क्या कन्डिसन। पहिला आउटपुट दिन्छ, त्यस पछाडि बल्ल अनि चेक गर्ने काम गरिन्छ है यो do while लुपमा चाहिँ। ल अब प्रोग्राम गरेर हेरौँ। आजको यो प्रोग्राममा चाहिँ हामीले यो प्रोग्राममा चाहिँ हामीले यो सिरिजमा चाहिँ मैले जम्मा 3वटा इक्जाम्पल लिएर आएको छु। त्यो मध्येमा सबभन्दा पहिला यो एकदमै कमन प्रोग्राम्सहरू हो। यो सिरिज 5, 9, 13 अप टु 10 टर्मसम्मको सिरिज पत्ता लगाउने, अनि त्यस पछाडि अर्को यो 1, 8, 27 टाइपको सिरिज डिस्प्ले गर्ने, अनि त्यस पछाडि अर्को सरी यहाँ प्रिन्ट एफ नै लेखेको छु क्या मैले, print multiplication table of any given number. युजरले चाहिँ कुनै नम्बर दिने अनि त्यस पछाडि त्यसको मल्टिप्लिकेसन निकाल्ने। डु वाइलबाट चाहिँ एक्जाम्सहरूमा पनि सोध्ने भनेको अराउन्ड यस्तै क्वेसन्स हो 12लाई। ल है त, स्टार्ट गरौँ है। सबभन्दा पहिला अब हेडर फाइलहरू दिने, hash include stdio.h, hash include sorry conio.h, त्यस पछाडि मेन फङ्सन स्टार्ट गर्ने। फङ्सन स्टार्ट गरिसके पछाडि कर्ली ब्राकेट हुन्छ, we know. And then अब के गर्नु पऱ्यो भन्दाखेरि इनिसियलाइज गर्नु पऱ्यो, भ्यालु असाइन गर्नु पऱ्यो, भेरिएबल असाइन गर्नु पऱ्यो भनौँ न। भेरिएबल के के असाइन गरेँ त फर्स्ट नम्बरको क्वेसनको लागि चाहिँ सबभन्दा पहिला इन्टिजर भन्ने भेरिएबल बनाएँ। इन्टिजर भन्ने भेरिएबलमा चाहिँ के के राखेँ मैले, एउटा आई भन्ने भेरिएबल बनाएँ, अनि आईको भ्यालु 1 दिएँ, अनि त्यस पछाडि इनिसियल भ्यालु 1 दिएँ। त्यस पछाडि अर्को भनेको एन भन्ने एउटा भेरिएबल बनाएँ। एन भन्ने भेरिएबलको भ्यालु कति बनाएँ मैले, फर्स्ट नम्बर 5 छ, त्यही भएर 5 बनाइदिएँ। ठिक छ, यतिसम्म बुझिरहेको छ होला नि होइन? ल ठिक छ। अब त्यस पछाडि हाम्रो कन्डिसन, योभन्दा पहिला क्लियर स्क्रिन क्लियर गरिदिउँ है, CLR SCR clear screen गरिदिएँ। अब त्यस पछाडि do statement सुरु गऱ्यौँ। सबभन्दा पहिला सिन्टेक्स यसको के छ, डु हुन्छ, त्यस पछाडि अनि डु भइसके पछाडि कर्ली ब्राकेट हुन्छ, अनि कर्ली ब्राकेट क्लोज हुन्छ होइन। अनि सबै कुरा हामीले यही बिचमा लेख्ने हो, ठिक छ नि। पहिला यसलाई अलिकति ठुलो बनाऊ है। ल त्यस पछाडि do statement पछाडि चाहिँ अब यहाँभित्र चाहिँ हामी बल्ल स्टेटमेन्ट लेख्छौँ है। सबभन्दा पहिला हामीलाई चाहिँ प्रिन्ट गरिदिउँ, यो 5लाई प्रिन्ट गरिदिउँ सबभन्दा पहिला। पर्सेन्ट सबभन्दा पहिला यस्तो गरौँ न, स्ल्यास एन गरिदिउँ, स्ल्यास टी गरिदिउँ, ट्याब गरिदिउँ है त, स्ल्यास टी के गर्नु पर्यो, %d एनलाई डिस्प्ले गरिदिउँ है, ठिक छ। अब त्यस पछाडि यो एनलाई डिस्प्ले गरिसके पछाडि अब एनको भ्यालुलाई चाहिँ हामी चेन्ज गरिदिउँ। हामीलाई एन पछाडि कति चाहिएछ टर्म, 9 चाहिएछ, 9 पछाडि 13, that means 5मा 4 जोडेको छ, 5मा 4 एड भएको छ, त्यसपछि 9मा फेरि 4 एड भएको छ, अनि अप टु 13मा पनि 4, त्यस पछाडि यस्तै यस्तरी गर्दाखेरि चाहिँ यसरी माथि बढिरहेको छ। That means 4 4ले चाहिँ एड भइरहेको छ, त्यही भएर एन प्लस 4 गरिदिएँ है त मैले। कन्डिसन सेटिस्फाई भयो। सबभन्दा पहिला एन डिस्प्ले भयो, यहाँनिरको यो एन डिस्प्ले भयो, एन भनेको 5 डिस्प्ले भयो होइन, सबभन्दा पहिला यो 5 डिस्प्ले भयो। अनि त्यसपछि 5 डिस्प्ले भइसके पछाडि एनको भ्यालु बढाइदियो, कतिले बढाइदियो, 4ले बढाइदियो। अनि त्यस पछाडि अब आईको भ्यालु इन्क्रिमेन्ट गरिदिउँ, I plus plus, ठिक हो। अब सक्यो वाइल do सक्यो। अब त्यस पछाडि वाइलको पोर्सन, वाइल कहिलेसम्म त I is less or equal to 10 है, आईको भ्यालु चाहिँ 10सम्म, because हामीले चाहिँ यहाँ 10 टर्म्स भनिरहेको छौँ नि त होइन, 10 टर्म्स भनिरहेको छौँ, त्यही भएर चाहिँ आईको भ्यालु चाहिँ 10सम्म जानु पऱ्यो, ठिक हो। अब त्यस पछाडि स्क्रिन होल्ड गर्नको लागि गेट सिएच लगाएँ मैले, अनि त्यस पछाडि प्रोग्रामलाई एन्ड गरिदिएँ। हेरौँ त के गऱ्यौँ, सबभन्दा पहिला हेडर फाइल, दुईवटा हेडर फाइललाई चाहिँ हामीले इन्क्लुड गऱ्यौँ। अनि त्यस पछाडि अब भोइड भन्ने फङ्सन स्टार्ट गऱ्यौँ, मेन भन्ने फङ्सन स्टार्ट गऱ्यौँ, सरी भोइड टाइपको मेन भन्ने फङ्सन स्टार्ट गरेँ। अनि त्यस पछाडि इनिसियलाइज गरेँ, भेरिएबल इनिसियलाइज गरेँ, आईको भ्यालु 1 राखिदिएँ, त्यस पछाडि एनको भ्यालु 5 राखिदिएँ। एनको भ्यालु चाहिँ यो 5 हामीले सुरुमा डिस्प्ले गर्नुपर्ने भएको कारणले गर्दाखेरि 5 राखिदिएको। अनि त्यस पछाडि यो आईको भ्यालु चाहिँ 1 किन भन्दाखेरि आई चाहिँ हामीले एज अ काउन्टरको रूपमा युज गरिरहेछौँ, त्यही भएर चाहिँ आईको भ्यालु सुरुमा मैले असाइन गर्ने बेलामा 1 असाइन गरिदिएँ है त। ल त्यस पछाडि पहिलाको डिस्प्लेलाई क्लियर गर्नको लागि CLR SCR भन्ने स्टेटमेन्ट लगाइदिएँ। त्यस पछाडि do start भयो, do start भइसके पछाडि कर्ली ब्राकेट स्टार्ट, अनि त्यस पछाडि प्रिन्टएफ भनेर कमान्ड लगाइदिएँ, किनकि मलाई सबभन्दा पहिला यो एनलाई चाहिँ डिस्प्ले गर्नु छ, यहाँ इनिसियलाइज गरेको 5लाई डिस्प्ले गर्नु छ, यो 5लाई। अब यो 5लाई मैले डिस्प्ले गरिदिइसके पछाडि अनि त्यस पछाडि बल्ल अब चाहिँ यो स्टेटमेन्ट डिस्प्ले भइसके पछाडि अर्को एनको भ्यालुलाई चाहिँ चेन्ज गराउनु पर्ने हुन्छ 9मा, अनि त्यस पछाडि 13मा, यसरी यसरी गइराख्नु पर्ने हुन्छ। त्यही भएर एनको भ्यालु चाहिँ मैले 4ले बढाइदिएँ, अनि त्यस पछाडि आईको भ्यालु पनि इन्क्रिज गराइदिएँ, काउन्टरको भ्यालु पनि इन्क्रिज गराइदिएँ। अनि त्यस पछाडि यो डु सकियो। अनि त्यस पछाडि वाइल स्टार्ट, वाइलले चाहिँ हामीलाई चाहिँ बाउन्ड्री दिएको हुन्छ कहाँसम्म जाने त नि आईको भ्यालु भनेर। अनि त्यसपछि आईको भ्यालु चाहिँ लेस देन 10, यहाँनिर 20 टर्म भएको भए 20 हुन्थ्यो, अहिले चाहिँ 10 छ, त्यही भएर लेस देन 10 भयो होइन। अनि त्यस पछाडि अब स्क्रिन होल्ड गर्नको लागि गेट सिएच, त्यस पछाडि प्रोग्राम सकियो है त। ल यसको लागि अब यो यसलाई रन र कम्पाइल एकैचोटि गरेर हेरौँ। मैले CTRL plus F9 थिच्दै एकैचोटि। ल 5 9 13 17 21 25 29 33 37 41, यसरी चाहिँ 10वटा भ्यालु चाहिँ 10 टर्मसम्म चाहिँ डिस्प्ले भएको छ है, यो सिरिज डिस्प्ले भएको छ, ठिक छ। यो भयो सुरुको यो 1 नम्बरको क्वेसनको आन्सर भयो होइन, एउटा डेमो भयो यो चाहिँ वाइल लुपबाट बनाउने। अब त्यस पछाडि ल सेकेन्ड नम्बरको क्वेसनलाई यसो विचार गरौँ त। यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि सिरिज 1 सबभन्दा पहिला 1 डिस्प्ले हुनु पऱ्यो अरे, अनि त्यस पछाडि 8 डिस्प्ले हुनु पऱ्यो अरे, 27 डिस्प्ले हुनु पऱ्यो अरे, अप टु कहाँसम्म जानु पऱ्यो अरे, 10 टर्मसम्म जानु पऱ्यो अरे। यो भनेको मतलब हेर त के छ, सबभन्दा पहिला 1 डिस्प्ले हुनुपर्छ अरे, अनि त्यस पछाडि 2को ठाउँमा सेकेन्ड नम्बरमा सेकेन्ड प्लेसमा चाहिँ के हुनुपर्छ अरे, 8 डिस्प्ले हुनुपर्छ अरे, अनि त्यस पछाडि अर्को चाहिँ 27। That means हेर त 1को पावर 3 भनेको कति भयो, 1 नै भयो। त्यस पछाडि 2को पावर 3 भनेको कति भयो, 8 भयो, अनि त्यस पछाडि 3को पावर 3 भनेको कति भयो, 27 भयो। यसरी चाहिँ पावरमा 3 3 3 3ले चाहिँ पावर इन्क्रिज भइरहेको छ क्या, सबैको पावर चाहिँ 3 3 3 छ कि।
एउटा काउन्टर भ्यालु बढ्दै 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 गएको छ अनि अर्को चाहिँ त्यो नम्बरमा चाहिँ के भइरहेको छ त, त्यसकै थ्री टाइम चाहिँ इन्क्रिज भइरहेको छ। ल ठिक छ, यसलाई स्टार्ट गरौँ। ल यो इन्क्लुड ह्यास इन्क्लुड कोनियो यो सबै जस्ताको तस्तै गरौँ होइन। अब त्यस पछाडि यहाँनिर मैले चाहिँ एनको भ्यालु पनि 1 नै इनिसियलाइज गरिदिएँ। अब त्यस पछाडि मैले यहाँ के गरिदिएँ भन्दाखेरि यसलाई सबभन्दा पहिला चाहिँ मैले के गर्नुपर्ने छ, सबभन्दा पहिला मैले n equal to I into I into I गरेको छु है। हेर त तिनवटा आई छ, that means 1 into 1 into 1 भयो होइन सबभन्दा पहिला। त्यस पछाडि त्यो सकिसके पछाडि अब के गर्छ त यसले प्रिन्ट गरिदिन्छ। के प्रिन्ट गरिदिन्छ त, पर्सेन्ट यसलाई ट्याब होइन न्यू लाइनमा डिस्प्ले गरौँ है त। ठिक छ, त्यस पछाडि केलाई डिस्प्ले गरिदियो, एनलाई डिस्प्ले गरिदियो है, गट it. ल ठिक छ, अनि त्यस पछाडि आईको भ्यालु प्लस प्लस भयो, ठिक हो। अरू भनेको सेम भइहाल्यो। ल अब यसलाई कम्पाइल गरौँ त। हेर 1 आयो सबभन्दा पहिला, त्यस पछाडि 8 आयो, त्यस पछाडि 27 आयो, 64 आयो, 125 आयो, 216 आयो। यसरी चाहिँ के भयो, 3 3 टाइम्सले चाहिँ बढ्दै गएको छ, ठिक हो। This is the end of the example. अरू सबै सेम छ। यहाँनिर चाहिँ मैले काउन्टर आईको भ्यालु चाहिँ 1 राख्थेँ, एनको भ्यालु पनि 1 राख्थेँ, कज मलाई सबभन्दा पहिलो सिरिजमा चाहिँ कति चाहिएको छ, 1 into 1 into 1, that means 1 asterisk 1 asterisk 1 display गर्नुपर्ने छ, त्यही भएर 1 राखिदिएँ। अनि त्यस पछाडिलाई यहाँनिर स्टेटमेन्टमा मैले के दिएँ त, n equal to I into I into I, यो आई छ नि, आईको भ्यालुलाई चाहिँ डिस्प्ले गराइदिएँ। अनि त्यस पछाडि यहीँ आईको भ्यालुलाई मैले डिस्प्ले गराइदिएँ, एन्ड then आईको भ्यालुलाई मैले फेरि काउन्ट गरिदिएँ, एकले बढाइदिएँ है। I plus plus भनेको आईको भ्यालु 1ले बढाइदिने भनेको। अनि त्यस पछाडि वाइलमा 10 फ्रम भनेको छ, त्यही भएर लेस देन 10 गरिदिएँ, लेसर इक्वल टु 10। अब त्यस पछाडि गेट सिएस भइहाल्यो, एभ्रिथिङ सेम। अब अर्को लास्ट नम्बरको प्रब्लम गरौँ। ल नम्बर 3 को हेरौँ त के छ, print the multiplication table of any given number. ल ठिक छ, मल्टिप्लिकेसन टेबल एनी गिभन नम्बरको मल्टिप्लिकेसन टेबल चाहियो अरे। ल त्यसको लागि सबभन्दा पहिला मैले आई भन्ने फङ्सन बनाइदिएँ, सरी I भन्ने एउटा भेरिएबल बनाएँ, त्यस पछाडि एन भन्ने एउटा इन्टिजर टाइपको भेरिएबल बनाएँ, अनि त्यस पछाडि अर्को प्रोडक्ट भन्ने अथवा यसलाई प्रो भन्ने प्रोडक्टलाई प्रो भनेर मैले चाहिँ एउटा भेरिएबल बनाइदिएँ है। ठिक छ, I N र प्रो भन्ने भेरिएबल बनाइदिएँ। अनि त्यस पछाडि इन्टिजर टाइपको भेरिएबल बनाइसके पछाडि अब मैले सबभन्दा पहिला युजरले कति नम्बर दिन्छ त्यो चाहिँ पहिला सुरु युजरबाट माग्नु पऱ्यो है त। सबभन्दा पहिला युजरलाई नम्बर माग्छु म, इन्टर एनी नम्बर भनेर मैले युजरसँग कुनै नम्बर मागेँ, त्यो नम्बरलाई मैले के गरिदिएँ, स्क्यानएफ गरेर %d S double quote, अनि त्यस पछाडि केमा राखेँ मैले एन भन्ने भेरिएबलमा राखेँ है त। लोकेसन, मेमोरी लोकेसन दिनको लागि चाहिँ मैले एन भन्ने भेरिएबल राखेँ। अब त्यस पछाडि यहाँबाट सुरु गरौँ, के सुरु गरौँ त, डु भनेर सुरु गरौँ। डु सुरु गरिसके पछाडि ल अब यहाँनिर अपरेसन के हुन्छ त, प्रोडक्ट प्रो इक्वल टु के हुन्छ, एन, एनको ठाउँमा जे आउन सक्छ एन एस्ट्रिक I भनेर चाहिँ यो स्टेटमेन्ट एक्जिक्युट हुनुपर्छ, यो चाहिँ यो अपरेसन रन हुनुपर्छ। अनि त्यस पछाडि मैले यहाँ देखाउँछु के स्ल्यास एन गरेर पर्सेन्ट टी, त्यस पछाडि इन्टुको ठाउँमा मैले एक्स लेख्थेँ होइन देखाउनको लागि, अनि त्यस पछाडि फेरि पर्सेन्ट टी, अनि त्यस पछाडि इक्वल टु पर्सेन्ट डी, ठिक हो। यो भनेको n into I equal to pro हुनुपर्छ भनेको क्या। त्यही भएर सबभन्दा पहिला एन अनि त्यस पछाडि यहाँनिर अर्डरको क्रममा चाहिँ I and अर्को छ प्रो, ठिक हो। के भयो त? N into I equal to pro भयो। यहाँनिर एन आउने भयो, यहाँनिर आई आउने भयो, अनि त्यसपछि यहाँनिर आउने भयो प्रोडक्ट है। ल ठिक हो। अनि त्यस पछाडि सिम्पली आईलाई 1ले इन्क्रिज गरिदिएँ, त्यस पछाडि अनि आईको भ्यालु चाहिँ 10 अथवा 10सँग बराबर हुनुपर्छ, अनि त्यस पछाडि गेट सिएच भइहाल्यो, ठिक छ। यसलाई रन गरी हेरौँ के आउँछ आउटपुट। इन्टर एनी नम्बर, मैले 5 हाने त, ल 5 इन्टर गरेँ, ल हेर त 5को multiplication table, 5 into 1, 5 1 जा 5, 5 2 जा 10, अप टु 5 10 जा 15। अब हामीले जतिको मल्टिप्लिकेसन चाहिएको छ सिधै हामीले चाहिँ नम्बर इनपुट गरेर मल्टिप्लिकेसन टेबल पाउन सक्छौँ है। 9 इन्टर गरे पछाडि हेर त 9को मल्टिप्लिकेसन टेबल, ल ठिक छ। यसरी चाहिँ वाइल लुपको कामहरू चाहिँ हामीले do while लुपको कामहरू चाहिँ यसरी गर्न सकिन्छ। सिम्पल छ, तर अलिक धेरै प्र्याक्टिस चाहिँ गर्नुपर्छ। क्लास 12मा यो डु वाइलबाट आउने क्वेसन्स भनेको लगभग लगभग यस्तै हुन्छ होइन। अब नर्मल मान्छेहरूलाई सी सिक्न चाहने मान्छेहरूले पनि अब बुझिराख्दा भयो, नत्र भए क्लास 12को मेजर पार्ट भनेको चाहिँ यही नै हो। यो तिन टाइपको क्वेसन गर्न जानिसके पछाडि, तिन टाइपको प्रब्लमको सल्भिङ गर्न जानिसके पछाडि एभ्रिथिङ will be easy है। सरी, यहाँनिर नम्बर पो भने मेम्बर लेखिरहेको रहेछु, हेर न नम्बर लेखिरहेको रहेछु, मेम्बर। ओके, ल ठिक छ। अब बाँकी अर्को भिडियोमा भेटौँला। अहिलेको लागि that's it है, सक्यो।